जेनजी आन्दोलनपछि प्रमुख राजनैतिक दलहरूमा नेतृत्व परिवर्तनको बहस चर्किरहेको बेला नेपाली कांग्रेसभित्र पनि पार्टी सुदृढीकरण र नेतृत्व परिवर्तनको विषय उठेको छ। कांग्रेसका इतर समूहका शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले विशेष महाधिवेशनको माग गर्दै 40% हस्ताक्षर सङ्कलन सुरु गरेका छन्। असोज 6 गते नेता कोइराला र महामन्त्री थापा निकट 109 महाधिवेशन प्रतिनिधिले संयुक्त वक्तव्य जारी गर्दै हस्ताक्षर सङ्कलन अभियान थालेका थिए। विधान अनुसार महाधिवेशन प्रतिनिधिको 40% हस्ताक्षर गरेर महाधिवेशन बोलाउन सक्ने प्रावधान छ। कांग्रेसको 14औं महाधिवेशनमा 4743 महाधिवेशन प्रतिनिधि थिए। पार्टीको असोज 26 गते केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, तर बैठक बस्नु अघि नै विशेष महाधिवेशन माग्दै इतर पक्षले हस्ताक्षर बुझाउने तयारीमा छन्। उनीहरूले सङ्कलित हस्ताक्षर असोज 25 गते केन्द्रीय कार्यालयमा दर्ता गर्ने भएका छन्। इतर पक्षका नेताहरूले विशेष महाधिवेशन माग्दै अहिले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको भए पनि संस्थापन पक्ष भने नियमित महाधिवेशनको पक्षमा छ। फागुनमा चुनाव भएको हुँदा त्यसअघि नै सक्रिय सदस्यता नवीकरणको काम सकाएर वैशाखभित्र पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने संस्थापन पक्षका नेताहरूको भनाइ छ। जेनजी आन्दोलनका क्रममा देउवा घाइते भएर अस्पतालमा उपचारत हुँदा इतर पक्षले अशोभनीय हिसाबले राजनैतिक विषय उछाल्ने काम गरेको भन्दै संस्थापन पक्ष रुष्ट छ।
तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि साङ्घातिक प्रहार हुँदा हामी हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि। पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ।
कांग्रेसभित्र यो विषयले हलचल मचाए पनि सभापति देउवाले आफू अब सभापति नहुने र नेताहरूलाई मिल्न आह्वान गरिसकेको कांग्रेसका प्रचार विभाग प्रमुखले जनाएका छन्। दुई पटक पार्टीको सभापति भइसकेका देउवा विधान अनुसार तेस्रो पटक सभापति बन्न पाउँदैनन्। त्यसैले उनी सबैलाई मिलाएर लिएर जाने मानसिकतामा रहेको र नेताहरूलाई फोन गर्दै खुलेरै अब आफू सभापति नहुने भन्दै विवाद रहित रूपमा नेतृत्वका लागि तयार हुन आग्रह गरेको पार्टीका नेताहरूले बताएका छन्। जेनजी आन्दोलनका क्रममा घाइते भएका देउवा उपचारपछि अहिले ललितपुरमा अस्थायी रूपमा बसोबास गरिरहेका छन्। उनको बुढानीलकण्ठको घर जलेर ध्वस्त भएको छ। देउवाले अब प्रष्ट रूपमा नेतृत्वमा नआउने बताएपछि अब पार्टीको नेतृत्व कसले गर्ने भन्ने अर्को बहस सुरु भएको छ। पार्टीभित्र संस्थापन पक्षबाट कृष्ण सिटौला, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ लगायतका आधा दर्जन बढी नेताहरू सभापतिको आकांक्षी छन्। पार्टीका उपसभापति पूर्णबहादुर खड्का पनि नेतृत्वको आकांक्षी देखिएका छन् भने यता इतर समूहबाट शेखर कोइराला, गगन थापाहरू आफूले पार्टीको नेतृत्व पाउने आशमा छन्। फेरिएको राजनैतिक परिस्थितिका बीच कांग्रेसले आफूलाई परिमार्जित गरेर अघि बढाउन चुनौतीपूर्ण नै छ।